दर्शकहरू नमस्कार, यो हो स्टेट टक, म अनन्त अनुराग। नेपालीमा उखान छ, बोल्नुभन्दा अगाडि तोल्नुपर्छ, होइन भने जिब्रो चिप्लियो भने तपाईँले प्राप्त गरेको मान सम्मान अभिमान गुम्न सेकेन्ड पनि लाग्दैन। बङ्गलादेशमा एमबीबीएस अध्ययनरत छात्राहरूको बारेमा यति बेला नेपालमा भइरहेको टिक्का टिप्पणीले त्यहाँ अध्ययनरत भाइ बहिनीहरू, तिनका परिवारजन र बङ्गलादेशमा रहेर अध्ययनरत गरिरहेको कलेजका प्राध्यापकहरू निकै चिन्तित भएको खबर बङ्गलादेशबाट हामीले प्राप्त गरेका छौँ। अस्मिता बेचेरै प्रमाणपत्रसँग सम्झौता गर्नुपर्ने जस्तो महा अभियोग लगाउनुभन्दा अगाडि सयौँ पटक हजारौँ पटक सोचिनु पर्दथ्यो, तर देशको अभिभारा बोकेकाहरूबाट र मेडिकल कलेज नै सञ्चालन गर्ने व्यक्तिबाट यस्तो लाञ्छना र आरोप हाम्रा चेली छोरीहरूमाथि लगाइरहँदा हाम्रो समाजको दृष्टिकोण र हामी कुन दिशातर्फ अग्रसर छौँ भन्ने सवाल हरेक मानसजनको मानस पटलमा गुन्जिरहेको छ। बङ्गलादेशमा अध्ययनरत छात्राहरूको बारेमा गरिएको टिक्का टिप्पणीपछि यसको भ्रम र यथार्थको बीचमा हामीले केही कुरा गर्नै पर्छ भनेर हामी निर्क्योल निकालियो र यो बहसलाई अगाडि बढाउने हाम्रो निर्णय भयो र सोही अनुसार आज हामी यो विषयमा केन्द्रित हुनेछौँ। यसै सन्दर्भमा कानुन मन्त्रीले हिजो नैतिकताको आधारमा आफूले गरेको टिक्का टिप्पणी, यिनै विषयमा गरेको टिक्का टिप्पणीलाई आधार मानेर राजीनामा समेत दिइसक्नु भएको छ भने झापामा रहेको B&C हस्पिटलका अध्यक्ष दुर्गा प्रसाई अझै पनि आफूलाई बदनाम गर्न निकै पहिले एउटा कार्यक्रममा बोलिएको भिडियोलाई प्रसार प्रसार गरिएको डिफेन्ड गर्न खोजिएको देखिन्छ। यो विषयमा हामी यथार्थ खोतल्ने प्रयास गर्नेछौँ। बङ्गलादेशमै रहेर लामो समयदेखि अध्ययन गरिरहनुभएका एकजना स्टुडेन्टहरूको नेता भन्दा हुन्छ, नेप्लिज मेडिकल स्टुडेन्ट एसोसिएसन बङ्गलादेशका अध्यक्ष नविन यादवजी हुनुहुन्छ हामीसँग। युवा नेत्री, नेकपाका युवा नेत्री दिलु पन्तजी हुनुहुन्छ। दुवैजनालाई स्वागत गरौँ। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
म दिलुजीबाट सुरु गरेँ।
हजुर।
जुन प्रकारको टिक्का टिप्पणी भयो बङ्गलादेशमा पढ्न जाने विद्यार्थी बहिनीहरूलाई लिएर, यो टिक्का टिप्पणी पछि शेरबहादुर तामाङजीले हिजो पदबाट राजीनामा दिनुभएको छ।
हजुर। हजुर।
उहाँले पदबाट राजीनामा दिएर मात्रै उन्मुक्ति पाउँछ वा अझ उनलाई कारबाही हुनुपर्छ?
सबभन्दा एउटा दुःखद कुरा जुन उहाँ जस्तो एउटा महत्त्वपूर्ण ओहदामा बसेको मान्छेले बोल्ने कुरा, उहाँले मात्रै होइन, हरेक मान्छेले आफूले कहिले पनि बोली र गोली गएपछि फर्किँदैन भन्ने नेपाली उखान छ। त्यसै गरी हामीले बोल्ने कुरा, जिम्मेवार व्यक्तिले कहिले पनि कुरा उठाउँदाखेरि, काहीँ सार्वजनिक महत्त्वको विषय उठाउँदाखेरि हामीले बोल्ने कुराहरू धेरै संवेदनशील भएर बोल्नुपर्छ। बरु थोरै बोल्ने, राम्रो बोल्ने, होइन, समाजलाई सबैलाई पच्य हुने कुराको बोल्नुपर्छ। र जुन हिजोको अस्तिको जुन घटना जुन अहिले नेपाली राजनीतिमा, नेपाली अहिले सामाजिक सञ्जालमा चलिरहेको छ, त्यसैलाई लिएर अब हाम्रो कानुन मन्त्रीले हिजो राजीनामा नैतिकताको आधारमा राजीनामा पनि दिनुभएको छ। उहाँको अब तपाईँले जुन नेता हामीले जुन ठाउँबाट उहाँले राजीनामा दिनुभयो, उहाँ आफैमा पनि हिजो लामो समयदेखि त युवा आन्दोलनमा काम गरेको मान्छे होइन। त्यसपछि अब महिला अधिकारको क्षेत्रमा हरेकको अधिकारको हरेक क्षेत्रको राजनीतिमा यो राजनीतिक गणतन्त्र स्थापना गर्नदेखि लिएर हरेक ठाउँमा उहाँ अब्बल रूपमा आफू अगाडि उभिएर, मोर्चामा उभिएर जिउ ज्यानको बाजी लगाएर लडेको मान्छे हो। र आजसम्म उहाँको चरित्रले पनि उहाँले अगाडि सार्दै गरेको कुनै पनि त्यस्तो उहाँ उत्तेजनामा आउने मान्छे पनि हुनुहुन्थेन। तर उहाँले आशय अब त्यस उहाँले त्यो गर्छु भन्छु भन्नुभन्दा पनि खास गरी यस्तो अवस्था नेपाली चेलीहरूले भोग्न परिरहेको छ भन्ने कुरा एउटा सुनेको आधारमा उहाँले चाहिँ जुन कुरा अलि बढी अझ संवेदनशील भएर जसरी बोल्नुभयो, त्यसले उहाँलाई चाहिँ अब जुन नेपाली चेलीहरूप्रति जो हामी युवा भनौँ न अहिले, हजुर हजुर,
मलाई यो बताइदिनुहोस्, यो नियत बस आएको हो कि यो पछाडि केही यथार्थ पनि छ?
नियत त उहाँको के हुन्छ र? जब बङ्गलादेशमा पढ्ने हरेक चेलीहरू उहाँको कुनै दुश्मनी के हुनसक्छ? केही पनि होइन, नियत केही पनि होइन। खालि अझ बढी संवेदनशील भएका कारणले उहाँले चाहिँ यस्तो भोग्न नपरोस् अरू चेलीहरूले पनि, यदि त्यस्तो छ भने, यदि त्यस्तो सुनेकै सत्य हो भने त्यस्तो नहोस् भनेर जुन बोल्नुभयो। तर
राज्यले त्यसको त छानबिन गर्ने हो। राज्यको ओहदामा बसेका व्यक्तिहरूले त्यस्तो सुइको पाएपछि वा जानकारी पाएपछि राज्यको मेकानिजम प्रयोग गरेर छानबिन गर्ने हो र दोषीलाई कारबाहीको कठघारामा उभ्याउने हो वा सार्वजनिक कार्यक्रममा ओठे भजन गाउन थाल्ने होइन नि त सडकमा।
हजुर हजुर हो हो, त्यही अघि नै भने बोली र गोली फर्किँदैन। जो उहाँले बोल्नुभयो उहाँले अझ संवेदनशील राज्यलाई, राज्यको तर्फबाट अरू महिलाहरूको संवेदनामाथि अरू धेरै यस्तो घटनाहरू नघटोस्, नेपाली चेलीहरूले यस्ता खालका घटनाहरू अब हुन त घटना घट्दै नघटेका त होइनन्, विदेशतिर कतिपय ठाउँमा, नेपालभित्रै पनि अब अन्य ठाउँमा महिलाहरूको विषयमा घटनै नघटेका त होइन नि त, महिला हिंसा त छ नि त हरेक ठाउँमा, हरेक ठाउँमा छ। तर त्यसलाई पनि अझ त्यस्तो हुन नदिनको निम्ति नेपाली चेलीहरूलाई नेपालमै पढाउन पाएको भए यस्ता कुराहरू यदि महिलाले मात्र पुरुषले पनि त भोगिरह्यो होला नि त, त्यस्तो नहोस् भन्ने एउटा अझ बढी संवेदनासहित जुन कुरा गर्नुभयो होइन, त्यसमा नियत चाहिँ कुनै पनि छैन, यसमा नियत हुन सक्दैन।
एउटा कुरा चाहिँ कतै पनि ख्याल गरिएनन्।
हजुर हजुर
हरेक व्यक्ति बुवा आमा बनेकै हुन्छन्, आफ्नै चेली छोरीहरू चाहिँ पढ्न गएकै हुन्छन् होला, तर आफ्नै चेली छोरीलाई त्यस्तो बयान र त्यस्तो वक्तव्यपछि मेरै चेली छोरीलाई कस्तो बित्या होलान् भन्ने कुराको पटक्कै ख्याल गरिएन।
हजुर हजुर, उहाँको पनि छोरीहरू छ नि। हजुर होइन, उहाँले ख्याल गरेरै बोलेको हो, तर खालि के भएको भने उहाँले चाहिँ त्यसलाई सकेसम्म अझै संवेदनशील यो काठमाडौँमा मेडिकलहरू खोल्न पाउनुपर्छ, अझै मेडिकलको व्यवस्था अन्त नेपाली चेलीहरूलाई, नेपाली युवाहरूलाई बाहिर पठाउनुभन्दा नेपालमै पढाउनु पाए अरू कुरा आफ्नै दाजुभाइ आफ्नै बाबुआमाकै काखमा बसेर खाना खाएर उहाँहरूले पढ्न पाउनुहुन्थ्यो, अथवा अन्य खालको त्यस्तो ज्याजतीहरू नेपाली महिलाहरूले भोग्न नपरोस् भन्ने हिसाबले उहाँले भन्ने बेलामा चाहिँ उहाँले यस्तो खालको यस्तो पनि सुनिएको छ भन्ने बढी जुन कुरा भनिदिनु त्यसलाई स्ट्रेस दिएर भनिदिनु भयो नि, त्यही कारणले उहाँको बोली चिप्लियो र उहाँले त्यसलाई फेरि अरूले जस्तो हट गर्नु भएन नि त, हट गर्नु भएन, उहाँले बोल्नु भएकोलाई स्वीकार्नु भयो, आफैले के अरे अब प्रेस स्टेटमेन्ट नै रिलिज गरेर त्यसलाई स्वीकार्दै र उहाँले नैतिकताको आधारमा मैले जुन कुरा म जस्तो ओहदामा बसेको मान्छेले बोल्नु हुने थिएन र मैले चाहिँ जब बोलिसकेपछि यसलाई स्वीकार्नुपर्छ भनेर जब उहाँले राजीनामा दिनुभयो नि, त्यहाँ आफैले आफैलाई उहाँले कारवाही गर्नुभयो क्या। यो सबभन्दा ठुलो महानता हो र सबैले यसरी उहाँको जुन उहाँले गरेको जुन छ नि त्यसलाई स्वीकार यस्तो अनुसरण गर्दै गयो भने नेपालमा नयाँ ढङ्गले अगाडि बढ्न सकिन्छ।
Okay well, okay well, okay.
हजुर,
नवीनजीसँग सोध्न चाहेँ। नवीनजी, मलाई बताइदिनुहोस् त, के रे नेपालीमा एउटा उखान छ, हावा नचली पात हलिँदैन। यो जुन आरोप अहिले लागेको छ बङ्गलादेशमा एमबिबिएस पढ्न जाने छात्राहरूमाथि, यो आरोपभित्र कतै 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 सानो झिल्को सत्यता छ कि छैन?
हो सर, यसमा हामी के भन्न चाहन्छौँ भन्दाखेरि म पनि एउटा अझ मेडिकल स्टुडेन्ट, म त्यहाँ पढ्दैछु होइन, र हाम्रो मेडिकल स्टुडेन्टहरूको एसोसिएसन पनि छ। हामीसँग थुप्रै स्टुडेन्टहरू बङ्गलादेशभरिका आबद्ध हुनुहुन्छ, हामीसँग, हामी सङ्गठित नै छौँ। तर हामीले थाहा नपाएको कुरा हाम्रो यो यहाँ जो ठुलो पदमा बस्नुभएका, ठुलो ओहदामा बस्नुभएका व्यक्तित्वहरूले कसरी थाहा पाउनुभयो? हामीले भोग्दैन भयो यो घटनालाई। उहाँले एउटा खुलेआम एउटा सार्वजनिक मिडियामा, त्यो पनि सार्वजनिक मिडियामा जुन उहाँले एउटा ठोकुवा गरेर भन्नुभएको छ, यो कुरा एकदमै आपत्तिजनक जस्तो लाग्छ हामीलाई। र यो सत्य तथ्यको जुन हजुरले जुन कुरा गर्नुभयो यो कदापि नै सत्य होइन।
यसको पछाडिको परिदृश्य के हो? जस्तै यो वक्तव्यहरू नेपालमा चलिरहँदा त्यहाँ सयौंको सङ्ख्यामा विद्यार्थीहरू पढिरहेको छ, हजारभन्दा बढी विद्यार्थीहरू प्रत्येक साल चाहिँ बङ्गलादेश पढ्न गएको टेन्टेटिभ तथ्याङ्कहरू चाहिँ सार्वजनिक भइरहँदा त्यहाँका विद्यार्थीहरू अहिले कस्तो स्थितिमा छन् र के सोच्दैछन्, के कस्तो उनीहरूको चाहिँ विचार चाहिँ कस्तो आएको देखियो?
अहिले सर अब मनको बह कसैलाई नकह भन्छ नि होइन, त्यता त विद्यार्थीहरू त भुमरीमा परेका पातहरू चाहिँ भनौँ गन्तव्यहीन भएका छन्। आफ्नै देशका जब ठुलो ओहदामा बसेका मान्छेले जब त्यस्ता आरोप लगाउँछन् आफ्नै चेली छोरीहरूलाई, अनि त्यहाँ यस्तो किसिमको माहौल भएको छ, इभन बङ्गलादेशमा बस्ने नागरिकहरूले पनि कस्ता देशका नागरिक हौ तिमीहरू, आफ्नै देशका मान्छेले, आफ्नै देशका मन्त्रीसम्म पुगेका मान्छेहरूले पनि आरोप लाउँछन्, आफ्नै चेली छोरीलाई नै यस्तो, त्यो पनि अस्मिता र इज्जतमाथि नै क्वेसन गर्छन्।
म फेरि पनि शब्द प्रयोग गरेँ, म हुन्छ कि हुन्न प्रयोग गर्नलाई, म पनि यो विषयमा निकै सेन्सिटिभ भएर यो विषयवस्तुलाई उठान गर्ने जमर्को गरिरहँदा एकादेशमा कहिले हेरासमेन्ट भएको नेपाली हाम्रा चेलीहरूसँग वा यस्तो आपत्तिजनक कुनै घटना भएको संयोगवश त्यस्तो पनि केही छ विगतमा?
अब सर विगतमा यो ठ्याक्क जुन यो सन्दर्भको जुन अहिले जुन सन्दर्भमा अहिले नेपालको भनौँ यो बजार तातिरहेको छ, त्यो सन्दर्भसँग कदापि नै मिल्दैन। त्यस्ता अरू घटनाहरू भएका छन् होइन, केही घटनाहरू भएका छन्, तर यो जुन सन्दर्भको अहिले कुरा चलिरहेछ त्यो सन्दर्भसँग कुनै पनि एउटा कदापि नै मेल खाँदैन यो कुरा।
जस्तै नेपालमा चाहिँ मेडिकल माफिया र बङ्गलादेश पढ्न जाने विद्यार्थीहरूको बिचमा पनि एक किसिमको कनेक्सन छ अरे। कतिपयहरूले चाहिँ नेपालमा धेरै विद्यार्थी पढ्न नपाउन् र बाहिरको कलेजहरूसँग चाहिँ टाइअप गरेर विद्यार्थी पठाउने एउटा एक किसिमको कार्टेलिङ छ भन्ने कुराको चाहिँ कुरा गरिरहँदा त्यो कनेक्सनले गर्दा पनि यो कुरा बाहिर आएको हो।
अब सर हामी त एउटा विद्यार्थी भनौँ होइन, हामी त विद्यार्थी छौँ। देशले राम्ररी एउटा भनौँ वैज्ञानिक तौरको त्यो नगर्न सक्दा नै हामी बाहिरिएका छौँ, यो यथार्थ हो। तर त्यहाँ पुगिसक्दा पनि त्यहाँ जसले अध्ययन गरिराख्नु भएको छ, मेडिकल जस्तो एउटा संवेदनशील एउटा शिक्षा डिग्री हासिल गरिराख्नु भएको छ, उहाँमाथि नै क्वेसन गर्नु र उहाँ अलरेडी देश छोडेर जानुको पीडा त छँदैछ, र त्यहाँ बसेर एउटा मेहनत गरेर एउटा मेडिकल डिग्री हासिल गर्नलाई जुन किसिमको मेहनत चाहिन्छ त्यो मेहनत गर्दै गर्दाखेरि पनि देशकै मान्छेबाट यसो क्वेसन आउनु भनेको हामीलाई एकदमै आपत्तिजनक हो। र जुन सरले जुन कनेक्सनको कुरा गर्नुभयो, कनेक्सन त हामीलाई थाहा नै छैन, हामी त विद्यार्थी हो, हामी पढ्न गएको छौँ।
जस्तै एउटा एज अ इन्डिभिजुअल नवीनजी, नेपालका विद्यार्थीहरू बङ्गलादेश एमबिबिएस पढ्न जान किन रोज्छन्, किन?
अब रोज्नुको कारण के छ भन्दाखेरि यहाँ अब सिटको सङ्ख्या भनौँ, जुन पर्याप्त मात्रामा सिटको सङ्ख्या नभएको कारण र वैज्ञानिक एउटा व्यवस्थापन छैन, यहाँ मेडिकल शिक्षाको व्यवस्थापन छैन, चर्को शुल्क छ र चाहेर नचाहेर भनौँ न, चाहँदा चाहँदै पनि कोही पनि विदेशिँदैन, नचाहेर नै विदेशिनुपर्ने एउटा बाध्यता बनेको छ। यसलाई त सरकारले एउटा वैज्ञानिक तरिकाले यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ त्यतातिर ध्यान दिने हो, न कि आरोप प्रत्यारोप, त्यो पनि आफ्नै देशका।
जस्तै मानिलिउँ कि एकछिनको लागि डाक्टर केसीले आन्दोलनमा बसेर जे जति मागहरू उठाएका छन्, यो मागका बीचमा र बङ्गलादेश पढ्न जाने विद्यार्थीहरूको सङ्ख्याको बीचमा केही कनेक्सन छ?
अब माग र सङ्ख्या भने उहाँको मागहरूको विषयमा मैले पनि धेरै राम्ररी अध्ययन गरेको छुइनँ र सुन्दाखेरि अब त्यो मागहरू त कतिपय मागहरू सुन्ने यो न्युजमा सुन्दै गरेर थाहा पाएको छु र केही मागहरू छन् जुन एउटा मेडिकल कलेजहरू खोल्नुपर्छ र कतिपय मागहरू उहाँको जायज नै छ र त्यसमा योसँग बङ्गलादेश पढ्नेसँग त कुनै मलाई लाग्दैन कुनै त्यस्तो छ।
जस्तै फेरि पनि म तपाईँलाई सोधेँ, नेपाली विद्यार्थीहरूको एमबिबिएस पढ्न जाने बङ्गलादेश एउटा गन्तव्यहरूमध्ये धेरै गन्तव्यहरूभन्दा उत्कृष्ट गन्तव्यको रूपमा प्रयोग गरेको देखिन्छ।
हजुर
वर्षेनी 1000भन्दा बढी विद्यार्थीहरू त्यहाँ गएर पढ्नु र प्रत्येक बङ्गलादेशका युनिभर्सिटीहरू कलेजहरू चाहिँ नेपाली विद्यार्थीले भरिभर हुनु भनेको यतिकै गएको हुँदैनन्।
हजुर
क्वालिटी र क्वान्टिटीको हिसाबले कुरा गर्दा के फरक देखिन्छ र विद्यार्थीहरू त्यहाँ गइन्छ?
छन् सर। त्यहाँ अब यो एक त सुरुमा अब यथार्थ कुरा गर्ने हो भने त्यहाँ जानुको एक त मेडिकल शिक्षाको जुन छ, म पनि त्यहाँ पढिरहेको छु। क्वान्टिटी अब राम्रो नराम्रो सबै ठाउँमा हुन्छ, हामीले जहाँ पनि कुनै पनि कुराको दुईवटा पाटो हुन्छ, हामीले राम्रो कुरालाई हेर्नुपर्छ र राम्रो कलेज सिलेक्ट गरेर गयो भने त्यहाँ राम्रै पढाइ हुन्छ होइन। र जुन त्यहाँ कलेजको कुरा छ, एउटा त्यहाँ शुल्कको कुरा पनि व्यवस्थापन गरेको छ, इन्स्टलमेन्टमा शुल्कको जुन तिर्नुपर्ने एउटा माध्यम छ त्यसलाई एकदमै सहज बनाएको छ, इन्स्टलमेन्टमा तिर्न सकिन्छ। जुन नेपालमा चर्को शुल्क पनि छ र इन्स्टलमेन्टको सुविधा पनि बङ्गलादेश जस्तो चाहिँ छैन। र एक कम्पेरिजन गर्ने हो भने अहिले आएर त बङ्गलादेशमा पनि शुल्क बढेको छ कम्पेरिटिभली, तर अब विगतको जुन हिस्ट्री हेर्ने हो भने नेपालभन्दा केही सस्तो भनौँ र इन्स्टलमेन्टको सुविधा पनि सहज र क्वान्टिटी जुन भन्नुभयो सरले, क्वान्टिटी भन्दा पनि क्वालिटी पनि राम्रो भएकोले।
जस्तै म फेरि पनि सोधेँ, तपाईँहरूले यो घटना परिघटनाहरू अगाडि बढिरहँदा तपाईँहरूले पनि विज्ञप्ति जारी गर्नुभयो र कारवाही गर्नुपर्छ भनेर माग गर्नुभयो। हिजो चाहिँ कानुन मन्त्रीज्यूले राजीनामा दिइगइसक्नु भएको छ, चित्त बुझ्यो तपाईँलाई?
अब सर यो घाउ जुन लाग्छ नि मनमा, त्यो राजीनामा दिइसकेपछि मेट्छ र? हो, उहाँको एउटा कुरालाई हामी स्वागत गर्छौँ, जुन उहाँले क्षमा माग्नुभयो, राजीनामा दिनुभयो, यो कुरा एउटा उहाँले गर्नुपर्ने कुरा उहाँले गर्नुभयो। तर अब यहाँ के आयो भन्दाखेरि जुन चेली छोरीको जुन इज्जत र अस्मितामाथि क्वेसन उठाएर अब मैले I'm sorry र मैले राजीनामा दिएँ भन्दै गर्दाखेरि त्यो चेली छोरीको अवस्थालाई कसले बुझ्ने? बुझ्नु परेन सरकारले।
के गर्न तपाईँ के चाहनुहुन्छ, वा तपाईँ एज अ सम्पूर्ण मेडिकल स्टुडेन्ट्सहरूको लिडर भइरहँदा तपाईँ के चाहनुहुन्छ र तपाईँहरूको चाहिँ भावनालाई चाहिँ भावनालाई कसरी सम्बोधन गर्नुपर्छ, राज्यले चाहिँ अब के गर्नुपर्छ?
हामीले त सर अब हाम्रो देशमा संविधान छ, संविधानभित्र कानुन छ र यदि कानुन जीवितै छ भने त्यहाँ पढिरहेका सम्पूर्ण जति पनि चेली छोरीहरूको अस्मितामाथि जुन क्वेसन मार्क खडा गरिएको छ, त्यो क्वेसन मार्कको के उहाँहरूले अग्नि परीक्षा दिनुपर्ने हो त? होइन नि। व यस्ता कुरालाई जुन यति भाइरल भइसकेको कुरा, यति सबैको भन्यो भने एक किसिमको बजार नै तातिसकेको छ, नेपाली बजार नै तातिसक्यो यो माहौलले। तर पनि सरकार कानमा तेल हालेर किन बसिरहेको छ त? सरकारले आधिकारिक कुनै पनि विज्ञप्ति अहिलेसम्म पनि दिएको अवस्था छैन। हो, राजीनामा दिनुभयो अरे हामीले मान्यौँ, तर सरकारले आफ्नै देशका चेली छोरीहरूको जुन विषयमा जुन घटेको घटनाहरूलाई लिएर यति विषयहरू खडा भइरहेको छ, त्यसमा सरकारले जुन किसिमको मौन भएर सरकार जुन बस्नुभयो, त्यो सरकारप्रति नै हाम्रो क्वेसन छ। यो मौनता पछाडिको रहस्य केही छ कि?
यो विषयलाई छानबिन गरिनुपर्छ भन्ने तपाईँहरूको माग हो? यो विषय चाहिँ उच्चस्तरीय संसदीय समिति बनाएरै छानबिन गर्नुपर्ने जस्तो अवस्था हो अब?
छानबिन हो, यदि शङ्का लागेको खण्डमा, यदि जुन किसिमको अस्मिता र इज्जतसँग जुन किसिमको क्वेसन आइरहेको छ, यदि सरकारलाई पनि यदि त्यो कुरा सत्य असत्य भन्ने कुरा छुट्याउन गाह्रो भइरहेको छ भने उहाँहरूले एउटा छानबिन आयोग गठन गरेर यदि आफ्नो टिमलाई बङ्गलादेश पठाउनु भए पनि हुन्छ। यदि सरकारले बुझ्नु भएको छैन भने, यदि यथार्थ थाहा छ भने उहाँले तुरन्तै त्यसलाई एउटा मिडियाको सार्वजनिक एउटा सम्बोधन गर्नु पर्यो, त्यहाँको चेली छोरीलाई नै लिएर एउटा सम्बोधन दिनु पर्यो उहाँहरूले कि हो त्यहाँको समस्या वास्तवमा यस्तो हो होइन भन्ने कुराले उहाँले अब एउटा यदि शङ्का लागेकै खण्डमा त उहाँहरूले त अग्नि परीक्षा पनि त लिनै पर्यो। हामी त यहाँ बाध्य छौँ, पढ्न पनि गयौँ, पढि पनि रहेको छौँ, अग्नि परीक्षा पनि दिनुपर्ने अवस्था आएको छ।
अब राज्यले तपाईँहरूको यो अहिलेको मनोदशालाई सम्बोधन गर्न चाहिँ के चाहिँ गर्दा चाहिँ उचित होला? अहिलेको अवस्थामा जस्तै एक किसिमको चोट लागिसकेको छ, यो चोट र व्यथालाई चाहिँ अब चाहिँ थामथुम पार्नुभन्दा पनि यसको यथार्थ चाहिँ बाहिर ल्याउनलाई चाहिँ के गर्नुपर्दछ, तपाईँहरूको भूमिका के हुन्छ?
अनि फेरि पनि सरले यथार्थ बाहिर भन्दै हुनुहुन्छ होइन, त्यसमा मेरो क्वेसन छ, यथार्थ केलाई भन्ने? यथार्थ
हामी चाहिँ के जान्न खोजेका छौँ, आम नेपाली जनता के जान्न खोजेका छन् भने मैले अघि नै प्रश्न गरेँ नि, हामी मिडियाका मान्छेहरू पनि क्रिटिकल भएर चाहिँ हेर्दा चाहिँ के लाग्यो भने कतै कुनै प्रतिनिधि पात्रको घटनाहरू भएका होलान्, त्यसलाई अपवादको रूपमा लिउँ, यदि भएको छैन र मास एउटा चाहिँ नेपाली चेलीहरूमाथि प्रश्न गरिन्छ भने यो चान्चुने कुरै हुँदैन।
हजुर हजुर
नेपाल र बङ्गलादेशको दुई देश बिचको सम्बन्धको पनि कुरा हो, मेडिकल जस्तो प्रतिष्ठित पेसाको पनि कुरा हो।
हजुर हजुर एकदम
सबैभन्दा ठुलो कुरा त चेली छोरीको सवाल हो, इज्जतको सवाल हो। यति हुँदाहुँदै यदि बङ्गलादेश हाम्रो विद्यार्थीहरू पढ्न जानको लागि गन्तव्य ठिक छैन भनेर त राज्यले एकलौटी रूपमा रोक लगाउन सकिने रहेछ नि त, होइन र?
गरेर त जे नै पाइयो, भन्न पाएकै छन् होइन, गरेर नै पाइयो। र हामीले भन्न खोजेको कुरा चाहिँ सरकारबाट एउटा आधिकारिक वक्तव्य आउनु पर्यो र केही घटनाहरूलाई लिएर जुन अस्ति पनि कानुन मन्त्रीज्यूले र जुन अभिव्यक्तिहरू आइरहेको छ, त्यसलाई लिएर जुन भन्नुभएको छ हो कि मैले सुनेको छु,
यति जस्तै अझै नवीनजी म प्रश्न आएँ, कानुन मन्त्रीज्यूले चाहिँ राजीनामा दिइसकेपछि पनि उहाँलाई चाहिँ संविधान अथवा कारबाही हुनुपर्छ भन्ने तपाईँहरूको माग हो? अझै कारबाही हुनुपर्छ
यदि हामी कानुनलाई मान्छौँ भने त गर्नैपर्छ। देशभित्र कानुन यदि जीवितै छ भने
यो हो। जस्तै दिलुजी, उहाँहरूको मनमा चोट त लागेको छ नि, उहाँहरूको चोटलाई चाहिँ छोरी चेलीमाथि लागेको प्रश्नलाई चाहिँ अब मेट्या जस्तो त होइन नि त।
हजुर
यसलाई चाहिँ कसरी चाहिँ अब चाहिँ फेरि चाहिँ त्यही विषयवस्तुहरूलाई चाहिँ फेरि त्यो जुन अस्मितामाथि प्रश्न गर्यो, जुन चाहिँ इज्जतमाथि जुन प्रश्न गर्यो, त्यो इज्जतलाई चाहिँ फेरि चाहिँ कसरी चाहिँ ट्र्याकमा ल्याउने?
सबभन्दा पहिला नवीनजीले जुन अहिले नवीनजी नेप्लिज विद्यार्थीहरूको जुन एसोसिएसनको अध्यक्ष हुनुहुन्छ, उहाँ अहिले वर्तमानमा मात्रै हुनुहुन्छ। हिजोदेखि त हामी त त्यहाँ पढ्न त धेरै अगाडिदेखि विद्यार्थीहरू जाने आउने गरेको छ, धेरै समस्याहरू झेलेको छ। र बङ्गलादेशमा मात्रै होइन, अन्य देशमा पनि हामीहरू गइरहेछौँ, झेलिरहेका छौँ। र नेपालभित्रै पढ्नेहरूले पनि समस्याहरू त झेलिरहेछन् विभिन्न ढङ्गले। अहिले राम्रो पढ्नेहरू विद्यार्थीहरू अब हाम्रो भनौँ दूरदराजमा भएकाले यहाँ आएर राम्रोसँग पढ्न पाएन, यो पनि समस्या हो। तर जुन अहिले उठेको प्रश्न भनेको बङ्गलादेशमा गएर बसेका जुन पढ्न गएका हाम्रो चेलीबेटीहरू जो एमबिबिएस पढ्न गएकाहरूले जुन स्थिति भोग्नुपर्ने, एउटा मेडिकल शिक्षा आर्जन गर्न जाँदाखेरि यी यी समस्याहरू भोग्न पर्ने स्थिति रहेको भन्ने कुरा जुन अहिले जुन छलफलमा आएको छ नि, अब त्यसलाई कानुन मन्त्रीले पनि इन्टेन्सनली भनेको भए उहाँलाई त्यो कारवाही हुने कुरा हो। कारवाही आफैले आफैलाई गरिसक्नुभयो उहाँले, अरूले कसैले राज्य नै हो भने।
तर राज्यको दायित्व, जस्तै राज्य भने के हो भने राज्यले सरकारले एउटा विज्ञप्तिसम्म पनि जारी गर्न सकेका छैन।
सुन्नुहोस्, म यहाँ भन्दैछु, हजुर सरकार सुन्नु, यति मात्रै म भन्न चाहन्छु के कानुन मन्त्रालय राज्य होइन, कानुन मन्त्री स्वयं राज्य थिएन, राज्य सञ्चालन गर्ने मान्छे थिएन, स्वयं आफैले मैले गरेको तपाईँले अहिलेसम्म कसैले देख्नु भएको छ? जबकि मैले बोलेको बोलीप्रति उहाँले जब रियलाइज गरिसकेपछि आफैले प्रेस विज्ञप्ति जारी गरेर ओहदामै बसेर र उहाँले अझ राजीनामा पनि मैले यसो भने नैतिकताको आधारमै उहाँले राजीनामा दिनुभएको छ खुल्लै रूपमा। कहाँ कानुन सिंहदरबारको राज्य कहाँबाट सञ्चालन हुन्छ त्यहीँबाट उहाँले राजीनामा दिनुभएको छ। र त्यो भनेको नेपाली चेलीहरूप्रतिको सम्मान पनि भयो। दोस्रो कुरा उहाँले अहिले उहाँलाई अध्ययन गर्नुहोस्, उहाँकै पक्षमा नै उहाँको हरेक हिजोको क्रियाकलाप पनि हेर्नुहोस्, उहाँ उशृङ्खल व्यक्तित्व पनि, उतार चढावमा आउने मान्छे पनि होइन। र सधैँ युवाहरूको निम्ति, जुन युवाहरूको जसका निम्ति उहाँले जीवनभरि लड्नुभयो होइन, र तपाईँलाई भन्ने भने उहाँसँगै उहाँको म्याडम पनि हुन्छ, उहाँ अझै महिला अधिकार कर्मी पनि हो। उहाँले हामीलाई हरेक, म त उहाँसँगै सङ्गठनमै काम गरेको मान्छे, म उहाँ मेरो उपाध्यक्ष भएर उहाँ रिटायर हुनुभएको हो होइन। त्यस्तो मान्छेले हामीलाई हरेक ठाउँमा करेक्सन गर्नुभएको छ।
जस्तै जस्तै दिलुजी न, जस्तै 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 शेरबहादुरजीलाई चाहिँ कारवाही भयो वा शेरबहादुरजी नैतिकताका आधारमा राजीनामा दिनुभयो, तर त्योभन्दा अगाडि बिएनसी अस्पतालका डाइरेक्टर साहबले जुन अभिव्यक्ति दिनुभएको थियो नि, योभन्दा अझै चाहिँ एक स्टेप अगाडि गएर उहाँ चाहिँ त खुल्लम खुल्ला घुमिराख्नु भएको छ, उहाँलाई कारवाही हुनु पर्दैन?
मैले यति कुरा म भन्न चाहन्छु। हजुर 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 आफैले गर्नुभयो भन्नु पर्यो नि त। हो हजुर हजुर। यस्तो छ, तपाईँले यस्ता अभिव्यक्ति दिने कुराहरू सुन्नुहोस्।
राज्यले आफ्ना मन्त्रीलाई मात्रै कारवाही गर्ने पर्ने हो र भने?
शेरबहादुर तामाङ जो नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ र अहिले नेपाल सरकारको उहाँ बालवाला भर्खर हिजो मात्र निवर्तमान कानुन मन्त्री पनि हुनुहुन्थ्यो होइन। उहाँले त्यो जिम्मेवार ठाउँमा आफैले हिजोदेखि आइरहेको उहाँले भन्नु, जसका निम्ति मैले जीवनभरि काम गरेँ उसैबाट म लखेटिएर मैले आज म लखेटिनु पर्यो, यो दिन पनि देख्नु पर्यो। र बोली भन्ने कुरा यति महत्त्वपूर्ण हुँदो रहेछ र बोल्ने कुरामा कहिले कहिले भावनामा बहकिनु पनि हुँदो रहेनछ र अर्काको कुरा सुन्नुभन्दा पनि तथ्यमा बोल्नु पर्दो रहेछ। अझ म त कानुन मन्त्रीले भन्ने कुरा उहाँले रियलाइज गरेर यति ठुलो जुन उहाँले जुन एउटा अडा एउटा लिनुभयो नि, जुन सङ्कल्प लिनुभयो, जुन उहाँले जुन एउटा अठोट लिएर राजीनामा दिनुभयो, यो एकदमै महत्त्वपूर्ण कुरा हो। नेपाली अरूले पनि यहाँबाट अनुसरण, तपाईँले अरू पनि हिजो पनि थिए महिलामाथि। तपाईँलाई हिजो म उदाहरण दिन चाहन्छु, 2000 अन्तरिम सरकार 2048 सालको हुनुपर्छ सायद, योगप्रसाद त्यतिखेर योगप्रसाद उपाध्याय के अरे गृहमन्त्री हुँदाखेरि महिलाहरूलाई हिंसा, महिलामाथि हिंसा रोकिनु पर्यो, बलात्कारहरूका घटनाहरू रोकिनु पर्यो भनेर जाने बेलामा त्यतिखेर का गृहमन्त्रीले तपाईँहरू नङ पाल्नुहोस् होइन, खुर्सानीको धुलो बोकेर हिँड्नुहोस् भन्ने अभिव्यक्ति पनि त्यही जुन देशमा आन्दोलनकारी महिलाहरूमाथि भनेका थिए। हामी ती सबै कुरालाई अहिले समानताको निम्ति, अहिले महिलाहरूलाई महिला अधिकारको निम्ति, महिलालाई अंश वंशको समेत अधिकार सम्पन्न गर्नको निम्ति, अधिकारले हामी बराबर इक्वल राइटको निम्ति लडेका मान्छेहरूले सानो मिस्टेकले जुन खालको भएको छ उहाँहरूले चाहिँ नैतिकताको गर्न पनि, तर त्योभन्दा अगाडि पनि र अझै त्यति धेरै महिलामाथि हिंसा गरेका, महिलालाई नराम्रो नजरले हेर्ने, अझ त्यस्ता अब होइन अपराध क्रियाकलापमा भएका मान्छेहरू कतिपय अब भनौँ न विभिन्न ओहदामा होलान् म हो छ छैन, त्यो हुनै पाउँदैन।
जस्तै मेरो सवाल के हो भने राज्यमा कानुन छ, संविधान छ, कानुनभन्दा माथि कोही पनि छैन। तपाईँको इज्जत माथि धावा बोल्ने काम म गरेँ भने म कानुन अनुसार कारबाही हुनुपर्छ, वा तपाईँले म माथि
मैले भन्दैछु,
एकदम एकदम
कुनै इज्जतमाथि धावा बोल्नुभयो भने तपाईँमाथि चाहिँ कारबाही हुन्छ।
होइन, मैले भन्दैछु सुन्नु न, मैले नवीनजीलाई मात्रै मन दुखाएको होइन नि त, मेरो पनि मन दुख्छ, म पनि झन् नेपाली चेली हो नि त होइन।
जस्तै मेरो प्रश्न के मेरो प्रश्न के हो भने राज्यको एउटा मन्त्री र एउटा आम जनतामा केही फरक हुँदैन, कानुनले दुईजनालाई चाहिँ बराबर, सबैको बराबर हुन्छ होइन।
हजुर होइन, कानुन सब सर्वेसर्वा, कानुन सबैभन्दा माथि हो। हजुर
राज्यमा एउटा मन्त्रीले बोलेको त्यही कुराको आधारमा, नैतिकताको आधारमा राज्यको मन्त्रीको पदबाट राजीनामा गर्नु सक्नुपर्ने स्थिति आयो, सरकारले गरेर हो कसले गरेर हो त्यतातर्फ नजाऊ।
हजुर सुन्नुहोस्, यहाँनिर नि म भन्छु।
तर मैले मेरो प्रश्न के हो भने सोही प्रकृतिका घटनाको बारेमा टिक्का टिप्पणी गर्ने एकजना व्यक्ति, त्यो पनि मेडिकल सञ्चालक, मेडिकल कलेज सञ्चालकले त्यस्तो बोलिरहँदा ती व्यक्तिलाई कानुनको कटघरामा ल्याउनु राज्यको दायित्व हो कि होइन?
हजुर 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 होइन, जो कोहीलाई पनि यसो के अरे मन्त्री शेरबहादुर तामाङ त त्यो ओहदामा भएर उहाँले जहाँको तहीँबाट, जहाँबाट उहाँले गर्नुभयो, जहाँको तहीँबाट उहाँले माफी माग्नु भएको छ, राजीनामा दिनुभएको छ।
राज्यको दायित्व हो कि होइन?
यदि अरू पनि त्यस्ता भनेर अझै उहाँहरूलाई बस्ने अधिकार, उहाँहरू सायद सरकारमा कुनै त्यस्तो ओहदामा नभएर उहाँहरूलाई त्यो उन्मुक्त मिलेको छ भने म भन्ने त्यो संरक्षण गर्नु जरुरी पनि छैन। र यो स्वाभिमान नवीनजीको मात्रै हो त? यो स्वाभिमान तपाईँको मात्रै हो र मेरो मात्रै हो र आम नेपाली महिलाहरूको हो, विश्वका महिलाहरूको? यो त सबै महिलाको अस्मिताको निम्ति हामी बोलेको त अस्मिताकै निम्ति उहाँले बोलेको त्यो मैले गल्ती बोलेँ भनेर जब मन्त्रीले गर्दा अरूले रियलाइज गर्नु पर्दैन। हाम्रो पार्टी त तपाईँलाई अब अहिले भनौँ मैले होइन होइन मेरो पार्टी चुकेको छैन।
तर तपाईँको पार्टी पनि चुक्या छ, तपाईँको पार्टीको महिला नेत्रीहरू पनि कानमा तेल हालेर बसेको देखियो।
हजुर होइन, त्यस्तो छैन, तपाईँले हेर्नु सक्नुहुन्छ।
यस्तो अन्य विषयवस्तुहरूमा म तपाईँका पार्टीका महिला नेत्रीहरूलाई राम्रो चिनेको छु, राम्रो बुझेको छु।
हजुर हजुर सुन्नुहोस्, दुध हरेक
हरेक सानो सानो चाहिँ क्रिटिकल इस्युहरूमा जुन प्रकारले चाहिँ प्रतिवाद गर्नुहुन्छ, जुन प्रकारले चाहिँ एग्रेसिभली, जुन प्रकारले चाहिँ विषयवस्तुहरूले डिफेन्ड गर्नुहुन्छ, यो विषयमा धेरै कम आयो, कतिपय नगण्य रूपमा आयो भन्ने भन्दा चाहिँ फरक नपर्ला।
हजुर होइन, हामीले पनि स्ट्याटस लेखेका थियौँ हेर्नु, तुरुन्तै हेर्नु जिम्मेवार मेरो पनि तपाईँले त्योभन्दा अगाडि स्ट्याटस हेर्नु सक्नुहुन्छ, सबै लेखेको छ। जिम्मेवार व्यक्तिले दिने अभिव्यक्ति भनेको जिम्मेवार हुनुपर्छ र त्यसमा बोलिसकेपछि मान्छेले जब मैले गल्ती बोलेँ कि भनेर महसुस गर्छ नि, त्यो एउटा महत्त्वपूर्ण बोलियो, कहिले कहिले मिस्टेकले बोल्यो होला, एउटा दुर्घटना मान्छु है मैले भने।
सिधा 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 प्रश्न सिधा गरे, त्यसपछि म फेरि नवीनजी कहाँ चाहिँ दुर्गा प्रसाईलाई कारवाही हुनुपर्छ कि पर्दैन?
हजुर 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 होइन, उहाँले बोलेको भने त कारवाही हुनु पर्यो नि, कानुन मन्त्रीले राजीनामा दिनुपर्ने, अरूले दिनु पर्दैन भन्ने कुरा हुन्छ र।
बोलेको त भन्ने भिडियो त सर्वत्र भिडियोहरू आएको छ, तपाईँ सुन्नु भएको छ नि त सामाजिक सञ्जालमा उहाँले बोलेको भिडियो कुरा चाहिँ, भिडियोमा बोलेको कुरा चाहिँ त हामीले सुनेका छौँ नि त।
हजुर होइन, मैले सुने होइन होइन, कानुन मन्त्री शेरबहादुर तामाङलाई चाहिँ त्यही कुराले चाहिँ उहाँले सुनाएको कुरा बोल्दाखेरि चाहिँ उहाँलाई कारवाही हुने होइन, अब उहाँले चाहिँ नहुने त कुरा हुँदैन, हुन्छ त्यो गर्छ होला।
सुन्नुहोस् है, हो ठ्याक्कै यही विषयमा चाहिँ नवीनजी मैले केही भिडियो पढ्न पाएँ, केही भिडियो मेसेज पढ्न पाएँ, जो मेडिकल छात्राहरू पढ्दैछन् बङ्गलादेशमा, तिनीहरूको पाए सरकार दुर्गा प्रसाईलाई कारवाही गर्न भए हामी आफै तह लगाउन तयार छौँ भनेर भन्दा चाहिँ यो कस्तो किसिमको सन्देश दिन खोजेका छन् हाम्रा त्यहाँका विद्यार्थी साथीहरूले?
हजुर हजुर।
के यो सन्देशले चाहिँ हामी कसरी लिने र कसरी बुझ्ने?
अब यो सन्देशलाई अब त्यो आक्रान्त हो, यो आक्रोश हो, त्यो गभर्मेन्टप्रति एउटा नेपाली चेली छोरीहरूको त्यो आक्रोश हो। त्यो आक्रोश आउनु जायज लाग्छ मलाई, किनकि सरकारबाट जुन अपेक्षा लिएर बसिरहेका छन् नेपाली चेलीहरू, हाम्रो सुरक्षाको लागि जहाँ गए पनि हामीलाई सेवा गर्ने भनौँ, हाम्रो सुरक्षाको लागि हाम्रो अङ्गरक्षकको रूपमा नेपाल सरकार उभिएका छन् भन्ने जुन किसिमको एउटा आशावादी छन् भनौँ न, आशावादी थिए भन्नुपर्छ। त्यो व्यक्ति आउनुभन्दा अगाडि त आशावादी थिए र त्यो सरकारबाट कुनै पनि कदम नचालेको देखेपछि त्यो त्यस्तो आक्रोश आउनु स्वाभाविक जस्तो लाग्छ मलाई।
तपाईँले सुन्नुभयो नि दुर्गा प्रसाईले पत्रकार सम्मेलन गरेर यो मेरो पहिलाकै भिडियोलाई भाइरल बनाएर मलाई बदनाम गर्न र मलाई चाहिँ यो चाहिँ मेरो बेइज्जत गर्न खोजिएको भनेर चाहिँ बताए पत्रकार सम्मेलन गरेर भक्तपुरमा।
हजुर हजुर। अब उहाँको पहिलाको भिडियो सार्वजनिक गरेर उहाँलाई बेइज्जत गर्न खोजिएको षड्यन्त्र भनौँ या त्यो सन्दर्भ बेग्लै हुनसक्छ, तर पहिलाको भिडियो होस् या अहिलेको भिडियो होस्, जुन नेपाली चेलीहरूलाई जुन अपमान गर्ने किसिमको, उहाँहरूको पवित्रताप्रति जुन किसिमको क्वेसन मार्क, प्रश्न चिन्ह, त यो पहिलाको भिडियो होस् या अहिलेको भिडियो होस्, अस्मितामाथि त खेलवाड भएकै हो नि त।
तपाईँहरू चाहिँ के चाहनुहुन्छ? अझै कानुन मन्त्रीपछि चाहिँ दुर्गा प्रसाईलाई पनि कारवाही हुनुपर्छ।
हामी त के भन्छौँ,
तपाईँहरूको क्लियर कट एक माग, एक सूत्रीय माग।
हाम्रो एक सूत्रे माग के भन्दाखेरि गलत टिप्पणी गर्नेहरू जसुकै पनि कानुनभन्दा माथि कोही पनि छैन। आज यदि सरकारले लगाम लगाउन सकेनन् भने भोलि त जसले पनि जे भन्दै पनि हिँड्न सक्छन्। अनि कसलाई के भन्ने, यो सुन्दै जाने, रमिता हेर्दै जाने, आफ्नै चेलीबेटी, आफ्नै परिवारको सदस्यहरू भनौँ, यही त्यहाँ यदि कुनै एउटा नेताको भनौँ या कुनै एउटा मन्त्रीको, एउटा सरकारकै कुनै एउटा उहाँको छोराछोरी पनि पढ्नु भएको होला नि त होइन? यदि त्यो ठाउँमा आफ्नो छोरीहरूलाई राखेर हेरौँ त, के उहाँहरू यदि त्यहाँबाट पढेर आउनुहुन्छ भने उहाँको के त्यो अग्नि परीक्षा लिने, त्यो पवित्रताको अग्नि परीक्षा लिने कि तिमी पवित्र छौ कि छैनौ? त्यहाँ जुन किसिमको पढाइ भइरहेको छ, यति मेहनत गरेर पढिरहेको हुन्छन्, यति दुःख कष्ट भनौँ एउटा देशलाई छोडेर विदेशमा।
त्यस्तो छ। जस्तै एउटा टिप्पणी भयो, नेपाली विद्यार्थीहरूमा केटाहरूले चाहिँ छोरा मान्छेले चाहिँ 5-6 वर्षमा पाउँछन् रे, अनि छोरीहरूले चाहिँ 8-9 वर्ष लाउँछ, त्यस्तो छ र?
त्यस्तो छैन। यो एमबिबिएस बङ्गलादेशमा एमबिबिएस पढ्नको लागि लाग्ने अवधि भनेको 6 वर्ष हो, 5 वर्ष पनि होइन, 6 वर्ष हो। र केटा मान्छेलाई 5 वर्ष र केटी मान्छेलाई 9 वर्ष, यो कसरी लाग्छ?
टिप्पणी त त्यस्तो आयो।
त टिप्पणी त आइरहेकै छन्, धेरै किसिमका टिप्पणी आइरहेको छन्, तर यो गलत कुरा
हो।
यसलाई मैले के भन्न चाहन्छु भने हरेक कुरालाई द्वन्द्वात्मक हिसाबले हेर्नुपर्छ, एकदम सिधा रेखाबाट त चल्न सक्दैन होइन। त्यसो भए द्वन्द्वात्मक हिसाबले भन्दा त्यहाँ पढ्न जानेहरू पनि कस्तो होला भने राम्रो पढ्नेले राम्रै अगाडि नै रिजल्ट ल्याउलान्, अथवा महिलाहरूलाई अब गाह्रो होला, अब त धेरै एक दुई ब्याक पनि लाएर पछाडि भएको हुनाले यसलाई धेरै कुरा चाहिँ होइन टप गर्ने पनि महिलाहरू छन्।
हो। टप गर्ने पनि महिला नै छन् त्यहाँ। यसपालिकै ढाका युनिभर्सिटीका डेन्टल।
त्यसो भएको हुनाले यसलाई सबै कुरालाई एकदमै बहस गरेर एकदम झारफुक्रै गर्नुपर्छ भन्ने मलाई लाग्दैन होइन।
हाम्रो प्रश्न के हो भने नेपाली चेली छोरीमाथि को चेली छोरीको अस्मितामाथि प्रश्न उठिसकेपछि यो प्रश्न अब नवीनले चाहिँ बारम्बार चाहिँ एउटा प्रश्न बडा गजब शब्द प्रयोग गर्ने के अब बङ्गलादेश पढेका नेपाली चेली छोरीहरू पढेर नेपाल आइसकेपछि अग्नि परीक्षा दिनुपर्ने हो र आफ्नो सतीत्वको लागि वा सतीत्वको चाहिँ परीक्षणको बारेमा
हजुर हजुर हजुर। म तपाईँलाई म के भन्न चाहन्छु भने म एउटा महिला होइन, म एउटा महिला, मैले हिजोदेखि आन्दोलनमा लगाएको भनेको महिला अधिकार मात्रै होइन, पुरुष मात्रै होइन, सबैको समान अधिकार, समानुभूति हुने गरी नेपालमा, नेपालको राज्यमा अथवा हरेक क्षेत्रमा समान अधिकार हुनुपर्छ भनेर आन्दोलनमा लागेको मान्छे म आफै होइन, म भन्दैछु।
तपाईँ एकछिन इमेजिन गर्नुहोस् दिलुजी, जस्तै दिलुजी इमेजिन गर्नुहोस् तपाईँ बङ्गलादेश पढ्न जानुभएको छ अहिले र यो अभिव्यक्ति सुन्नुभयो, तपाईँलाई कस्तो महसुस भयो होला?
हजुर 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 हजुर। तर यस्तो जुन कुरा भयो त्यो गलत भयो होइन, त्यसमा महसुस पनि भयो। जब स्वयं मन्त्रीले नै यसलाई रियलाइज गरिसक्नु भएको छ भने यसमा यो भयो त्यो भयो भने मैले त्यो गरेकै भने बोल्न पाउनु पर्थ्यो त भनिनँ नि त। त्यसो भए मैले पनि भन्न कसरी हाम्रो पार्टीमा पर्याप्त छलफल भएको छ, स्थायी कमिटीको बैठकमा यो विषयमा छलफल भएर नै तपाईँ छलफल भयो, स्वयं मन्त्रीले यसमा रियलाइज गर्नुभयो नि त, पार्टीको सदस्य हो नि त उहाँ।
पार्टीले एउटा विज्ञप्तिसम्म पनि जारी गर्न सकेन।
हो होइन होइन, पार्टीले सुन्नु न, पार्टीको स्थायी कमिटीमा छलफल हुनु भनेको त्यो सरकार कसले चलाएको छ?
ठिक छ, औपचारिक रूपमा त विज्ञप्तिले बोल्ने हो नि त, प्रधानमन्त्रीज्यूले चाहिँ चुक्क बोल्नु भएको छैन यो विषयमा।
हो सुन्नु सुन्नु न, हामी विज्ञप्ति होइन, तपाईँले सुन्नुहोस्, हाम्रो यो सरकार अहिले के दुई तिहाई हाम्रो पार्टीले चलाएको छ नि त। पार्टीको बैठकमा छलफल हुनु भनेको यो विषयमा संवेदनशील हुनु हो। दोस्रो कुरा स्वयं मन्त्रीले संवेदनता देखाएर नै उहाँले जुन रिजाइन दिनुभएको छ, जुन नेपाली महिलाहरूको सम्मानमा उहाँले फेरि पनि के अरे उहाँले सम्मान जाहेर गर्नुपर्छ। दोस्रो कुरा उहाँले नेपाली जनता र नेपाली जनताको अधिकारको निम्ति जुन कानुन मेरो जहिले पनि शिरमाथि हुनेछ भनेर जब प्रतिबद्धता गर्नुहुन्छ, योभन्दा गर्ने के बरु अरू त्यस्ता छन् भन्ने खोजौँ। र तपाईँहरूका समस्याहरू पनि बङ्गलादेशमा अथवा अन्य देशमा जाने साथीहरूको समस्या छैन त? त्यस भए समस्या छ भने के के छ नेपाल सरकार यो बेला तपाईँहरू कुरा उठाउनुहोस्। नेपाल सरकारले गर्नुपर्ने सम्बोधन के हो? साँच्चै अभिभावक नेपाल सरकार हुन सक्यो कि सकेन तपाईँहरूको? अथवा हामीहरूले उठाउनु पर्ने विषय के हुन्? र एउटा पाउनु पनि अर्कोतिर हामी बहकिरहेको यो पनि एउटा महत्त्वपूर्ण विषय हो। र 21औँ शताब्दी हो, कसैले अग्नि परीक्षा दिनु पर्दैन। स्वेच्छाले कोही के हुन्छ भने त्यो हाम्रो विषय कुरा होइन। तर अप्ठ्यारोमा हुन्छ भने नेपालभित्र परेका महिलाहरू कति तपाईँलाई अहिले थाहा छ नि त, बोक्सीको आरोपमा कति महिलाहरू मरेका छन्, हामी यसमा किन बोल्दैनौँ? अथवा बोलेकाहरू पनि अहिले पनि दिन 21औँ शताब्दीमा महिलाहरू जलाइएका छन्, दाइजोको नाममा कति महिलाहरू मरेका छन्, अथवा पढ्नै नपाएर अहिले पनि तपाईँलाई अब छाउगोठमा तपाईँ अहिले पनि महिलाहरू सर्पले टोकेर मरेका छैनन् होइन? अब हामीभित्रै कतिपय कुराहरू महिला अधिकारका नाममा अधिकारै छ, जब यो के अरे अदालतसम्म आउन नसक्ने नबुझ्ने मान्छेहरू छन् होइन?
हो, हामी अन्त्यतिर आइपुग्दा चाहिँ म क्लोजिङतिर आउँदा चाहिँ नवीनजी, यो विषयवस्तुहरूको पछाडि अब जे जस्तो विषयवस्तुहरू भोलिका दिनमा अझै वास्तविकताहरू चाहिँ खुल्दै जालान्, तर अघि दिलुजीले भने जस्तै हामी एकातर्फ इमोसनल भएका छौँ, एकातर्फ हामीलाई चोट लागेको छ, अर्कोतर्फ चाहिँ तपाईँहरूले यदि साँच्चीकै त्यहाँ चाहिँ कुनै समस्या भोग्नु परेको छ भने यही बेला पनि त हो नि, राज्यले चाहिँ तपाईँले तपाईँको अभिभावकत्व ग्रहण गर्न नसकेको अवस्था हो कि के हो होइन?
हजुर हो त गर,
त्यो राज्यले तपाईँहरूको अभिभावकत्व ग्रहण गर्न नसक्नु हो भने चाहिँ त्यसलाई चाहिँ अहिले नै उठाउने हो कि भन्ने एउटा प्रश्न त तपाईँहरूमाथि पनि रहन्छ।
अरू एक्स्ट्रा माग छ भने भन्नुहोस् होइन? हो हो हो।
यो प्रश्न आउनु जायज हो र यो समस्याहरू पनि बेला बखत आइरहेको छ। समस्याहरू कस्तो भन्दाखेरि जुन यो चेली छोरीमाथि जुन आएको जुन कुरा छ त्यो बाहेकको अरू समस्याहरू छन्। यो समस्या गलत समस्या, यो जुन समस्या बनाइएको समस्या भनौँ, आरोप लगाइएको समस्या भयो।
धेरै छन् नि।
र जुन समस्याहरूको कुरा गर्नुपर्दाखेरि हो छन् कतिपय समस्याहरू यहीँका फेरि नेपालकै कन्सल्टेन्सीहरू छन्, एजुकेसनल कन्सल्टेन्सीहरू, जसले विद्यार्थीहरूलाई राम्रो कलेजको सपना देखाएर त्यहाँ लाने र त्यहाँ गइसकेपछि अर्कै कलेजमा भर्ना हुने, गभर्मेन्ट कलेजमा लेखाइदिन्छु भन्ने, त्यहाँ गइसकेपछि अर्कै कलेजमा बस्नुपर्ने, छात्रावासको समस्या छ।
हो, यो कुराहरू उठाउनुहोस् न, उठाउनुहोस्।
हस्टेल फेसिलिटी जुन किसिमले भन्छन् यहाँ त्यहाँ हुँदैन, विद्यार्थीहरूले अब एडजस्ट गरेरै पढिरहेका छन्।
सेक्युरिटीको हिसाबले के छ त्यहाँ फेरि?
सेक्युरिटीको हिसाबले ठिक छ, सेक्युरिटी हिसाबले त्यस्तो
भनेपछि केही समस्याहरू रहेछन्, त्यो राज्यले गर्नुपर्ने दायित्व काम त यहाँ पनि रहेछ नि त। जस्तै कुन कन्सल्टेन्सीले चाहिँ सरकारी कलेजमा एडमिसन गराइदिन्छु भनेर लैजान्छ र त्यहाँ चाहिँ प्राइभेट कलेजमा चाहिँ चित्त नबुझेको कलेजमा पनि पढ्नुपर्ने बाध्यता सिर्जना गराउने त त्यो कानुनी रूपमा त त्यहाँ पनि ठगिएको हो नि त स्टुडेन्ट त।
हो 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 ठगेकै हो। त्यसको विषयमा सरकारले यथाशीघ्र एउटा जाँचबुझ गरी यसमा पनि पहिला चाल्नुपर्ने हो नि त। समस्या आइरहेको छ, पहिलादेखि नै समस्या आइरहेको छ।
म यहाँनिर के भन्न चाहन्छु भने नि, जस्तो नवीनजीले भन्नुभयो यो एउटा पाटो भयो, हामी नेपाली, सारा नेपालीको मात्र होइन विश्वका महिलाहरूको तर्फबाट गर्ने एउटा कुरा भयो होइन।
प्लिज हजुर।
दोस्रो कुरा अब अहिले युवा उहाँ त पढ्दै जानेहरूको समस्या, नेपालभित्र आफ्नै दाजुभाइहरूलाई अथवा यो भनेर अनावश्यक प्रलोभनमा लगेर अनावश्यक समस्यामा फसाउने कुराहरू यसको उजागर गर्ने कुरा तपाईँहरूको एउटा अहिले यो अभियानमा तपाईँहरूले बरु अगाडि उठाउनुहोस्। अहिले सरकारले नेगोसिएसन गर्ने बेला होइन, एम्बेसीबाट एम्बेसी गर्न सकिन्छ अथवा बङ्गलादेश सरकारसँग नेपाली सरकारले अहिले नेपालको सरकारले हामीले अब धेरै कुराहरू हामी पनि भन्न सक्छौँ सरकारले यी कुराहरू तपाईँले सम्बोधन गर्नुहोस्। नेपालबाट बङ्गलादेशमा पढ्न जाने विद्यार्थीहरूको समस्या अथवा फीको समस्या, चर्को फी छ कि अथवा तपाईँलाई सेक्युरिटीको समस्या छ कि, राम्रो ओइल तपाईँले खाना होइन, र तपाईँको हरेक कुरालाई हामी हेर्न यो कुरा उठाउने विषय छ।
हो,
दोस्रो कुरा अझै बहसमा ल्याउने कुरा तपाईँले अझै धेरै विद्यार्थीहरू अहिले अब एमबिबिएस पढ्न चाहन्छन्, नर्सिङ पढ्न चाहन्छन् अथवा अन्य विषय पढ्न चाहन्छन् होइन, त्यो भित्र नेपालभित्र वातावरण नबनाइएका कारणले त्यहाँ गएको हो नि त। त्यसो भने राज्यले यथाशक्य छिटो कहाँ कहाँ हो यहीँ पढ्ने वातावरण बनाए, नभए बाहिर जानेहरूलाई राज्यले त्यसको जिम्मेवारी लिनु पर्यो। आफ्नो नागरिकहरू कहाँ कहाँ गइरहेछ, कुन अवस्थामा छ र सिस्टमै के अरे द्वारबाट गयो भने उनीहरू हरेक ठाउँमा मेरो राज्य सबभन्दा पहिला मलाई अप्ठ्यारो पर्दा मेरो राज्य बोल्छ अथवा मेरो अभिभावक राज्य आउँछ
त्यसलाई एउटा सिस्टमेटिक वे दिन सक्।
त्यहाँ त बाहिर जाने हरेक नेपालीको अभिभावक भनेको राज्य नै हो।
भनेर भन्न सक्छ। त्यसकारण हो त्यो भएको हुनाले तपाईँले राज्यलाई हो हजुर
अनन्त सर, मैले एउटा कुरा राख्न चाहेँ।
प्लिज प्लिज।
त्यहाँ बङ्गलादेशमा पढ्ने जति पनि विद्यार्थीहरू हुनुहुन्छ, जति पनि चेली छोरीहरू हुनुहुन्छ, उहाँहरूले सरकारसँग अपेक्षा राख्नुको एउटा के अपेक्षा राखिराख्नु भएको छ भने यी स्वयं प्रधानमन्त्रीज्यूबाट पनि यो विषयमा आधिकारिक व्यक्तित्व आओस्, आधिकारिक वक्तव्य आओस् र हाम्रो अभिभावक भनेकै हामी उहाँलाई मान्छौँ र उहाँबाट एउटा आधिकारिक वक्तव्य आओस् र यो समस्यालाई कसरी समाधान गर्ने र जसले टिका टिप्पणी दिएका छन्, देशमा यदि कानुन छ हामी कानुनलाई मान्छौँ।
यो बेलामा भन्नुहोस् तपाईँले, यो महत्त्वपूर्ण अवसर हो। ठिक छ, त्यो पनि
कानुन मन्त्रीले कानुन नमान्नुहोस् या कुनै ओहदामा बसेका मान्छेले कानुन नमाने पनि हामी कानुन मान्छौँ र यो कानुन जीवितै छ भने गलत टिप्पणी गर्नेहरूलाई कानुनको दायरामा ल्याएर कारवाही गरियोस्।
हस्, धन्यवाद दुवैजनालाई धन्यवाद।
ल हस्, धन्यवाद।
धन्यवाद।
कानुन सबैले मान्नुपर्छ।
दर्शकहरू, आजको लागि यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्।
हस् हस्, धन्यवाद।
नमस्कार।